साथीहरु नमस्कार। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। नायब सुब्बा दोस्रो पत्रको तयारी गरिराख्नु भएको परीक्षार्थी साथीहरूका लागि दोस्रो खण्डको 2.4 मा रहेको कानुनको अर्थ र परिभाषा भन्ने टपिक्स अन्तर्गत आजको प्रस्तुतिकरण र भिडियो रहनेछ। आशा छ यहाँहरूलाई यो भिडियोले पक्कै पनि यहाँहरूको अध्ययनमा सहयोग गर्नेछ। यो च्यानल कस्तो लाग्छ कमेन्ट गर्नुहोला र लाइक अनि सब्स्क्राइब समेत गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सुरुमा कानुनको अर्थ भन्नेतिर जाउँ। के हो त कानुन भन्ने कुरा सुरुमा बुझौँ। कानुन नायब सुब्बाको सिलेबसमा कानुनको अर्थ र परिभाषा भनेर तोकिदिएको छ। अर्थ र परिभाषा भन्ने शब्दबीच धेरै फरक नभए तापनि थोरै यसबीच फरक रहेको छ। त्यसैले परीक्षामा अर्थ र परिभाषा भनेर जुन शब्द सोध्छ त्यही अनुसारको हाम्रो उत्तर लेख्नुपर्ने हुन्छ। अर्थ भन्नाले इन जेनरल सैद्धान्तिक हिसाबले यसको परिभाषा गर्ने भन्ने कुरा, व्याख्या गर्ने भन्ने कुरा हुन्छ भने परिभाषा भन्नाले कुनै व्यक्ति विशेष, विशेषज्ञ हैन, विद्वान, ठुलो लामो समयसम्म चाहिँ अध्ययन अनुसन्धान गरेको व्यक्तिले कसरी त्यसको चाहिँ व्याख्या गरेको छ सो कुरा नै यसको परिभाषा हुन्छ। त्यसैले कानुनको अर्थभित्र चाहिँ हामीले थोरै अब इन जेनरल सेन्स सैद्धान्तिक धरातलमा उभिएर के हो त कानुन भनेको भन्ने विषयमा हामी सुरुमा चर्चा गरौँ। कानुन भनेको के हो भन्दा के गर्ने के नगर्ने भन्ने कुरालाई चाहिँ निर्देशन गर्ने, व्याख्या गर्ने हैन, मानव व्यवहारहरूमाथि नियन्त्रण र निर्देशन गर्ने सिद्धान्त र नियमहरू नै के हो त हाम्रो कानुन हो हैन। अर्थात् कुनै पनि एउटा व्यक्ति अथवा एउटा नागरिकले निश्चित राज्यभित्र बसोबास गरिसकेपछि अब उसले त्यहाँ के गर्ने त हैन, के गर्ने, के गर्दा चाहिँ समाज सापेक्ष हुन्छ, के नगर्दा चाहिँ समाजलाई राम्रो हुन्छ अथवा के गर्दा राज्यलाई हानि हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ त कानुनले निर्देशन गरिदिएको हुन्छ। हो सोही कुराको चाहिँ के हुन्छ त सिद्धान्त र नियमहरूको सङ्गालो नै के हो त हाम्रो कानुन हो भनेर चाहिँ यो एउटा सुरुको परिभाषाले व्याख्या गरेको छ। त्यसै गरी नागरिकका हक अधिकारको संरक्षण गर्ने, सामाजिक सुव्यवस्था कायम गर्ने, नागरिकले अनिवार्य पालना गर्नुपर्ने राज्यद्वारा जारी हुने नियमहरूको सङ्गालो नै के हो त हाम्रो कानुन हो हैन। सामाजिक शान्ति, सुव्यवस्था, अमन चैन, सामाजिक सद्भाव, सहिष्णुता कायम गर्ने हैन। त्यसै गरी हक अधिकारहरूको संरक्षण गरिदिने र राज्यले जारी गरिसकेपछि नागरिकले अनिवार्य पालना गर्नुपर्ने के हो त नियमहरू नै के हो त हाम्रो कानुन हो। त्यस्तै न कसैले ढाँट्न सक्छ न कसैले काट्न सक्छ हैन, यो सम्प्रभुको आदेश हो हैन। राज्य अनुसार कानुनी प्रबन्धहरू पनि के हुन्छ फरक फरक हुन्छन् भनेको कानुनलाई कसैले छल्न सक्दैन हैन। म चाहिँ राज्यभन्दा बढी हुन्छु, म कानुनलाई मान्दिनँ, कानुनलाई ठग्न सक्छु, कानुनबाट बच्न सक्छु भन्ने कुरा चाहिँ असम्भव कुरा हो। यो सम्प्रभु भनेको राज्यको सर्वोच्च शक्तिप्राप्त निकायको आदेश हो भन्यो हैन, सम्प्रभुको आदेश भन्नाले। त्यसै गरी के हुन्छ त कानुन के हुन्छ त फरक फरक देशमा फरक फरक किसिमको प्रबन्ध हुनसक्छ। जस्तै तपाईँको कुरा गर्ने हो भने नेपालको हकमा मृत्युदण्डको व्यवस्था हुने गरी कानुन निर्माण भएको छैन, तर के छ त भारतमा मृत्युदण्ड, चाइनामा मृत्युदण्ड हुने कानुनहरू छन्। त्यसैले के हुन्छ त भन्दा कानुनको प्रबन्धहरू, कानुनका चाहिँ स्टाटस चाहिँ के हुन्छ त, अवस्था चाहिँ के हुन्छ त फरक फरक देशमा फरक फरक किसिमको कानुन हुन सक्छ हैन। त्यो त्यहाँको चाहिँ प्रथा परम्परा, त्यहाँको चाहिँ राज्य संरचना, त्यहाँको राजनीतिक पद्धति, त्यहाँको सामाजिक पद्धति, होइन त्यहाँको भूगोल जस्ता कुराहरूले गर्दा त्यहाँको चाहिँ के छ त कानुनलाई कानुन निर्माण र कानुनको प्रबन्धहरूमा के हुन्छ त त्यसले चाहिँ प्रभाव पारेको हुन्छ। सोही बमोजिम कानुनका के हुन्छ त प्रबन्धहरू फरक फरक हुने गर्दछन्। अब कानुन अन्तर्गत के पर्दछन् भन्दाखेरि चाहिँ सामान्य कानुन यो इक्जाम्पल जस्तै हो। संविधान पनि एउटा कानुन हो, ऐन, नियम, विनियम, कार्यविधि हैन लगायतका भनेर भनेको छ। त्यो बाहेक अरू पनि हुनसक्छ, निर्देशिकाहरू पनि कानुनै हुन् हैन, लगायतका एक दुईवटा इक्जाम्पलहरू दिएर परीक्षामा अर्थ्याउनु पर्ने हुन्छ। अनि के हुन्छ त तपाईँको अर्थ चाहिँ, तपाईँले दिएको अर्थ चाहिँ के हुन्छ त पुष्टि हुन्छ। त्यसै गरी परम्परागत रूपमा हेर्ने हो भने सुरुमा कानुन के थियो भन्दा कानुन भनेको त ठुला बडाले साना बडालाई कजाउने माध्यम हो, हैन, अनि अथवा हुने खानेले हुँदा खानेलाई, हैन, सम्भ्रान्त वर्गले कमजोर वर्गलाई के हुन्छ त कजाउने माध्यम हो, शासन गर्ने हतियार हो भनेर चाहिँ परिभाषित गर्ने गरिन्थ्यो। भनेको चाहिँ अब ठुला बडा सीमित व्यक्तिहरूको पहुँचमा चाहिँ कानुन निर्माण गर्ने र त्यो कानुन कस्तो बनाउने भन्दा जो राज्यको संरचनाबाट टाढा छ, जो चाहिँ राज्यका अवसरहरूमा, राज्यका चाहिँ स्रोत साधनमा चाहिँ जसले चाहिँ पहुँच राख्न सक्दैन, अवसरमा पहुँच राख्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई के छ त राज्यले कजाउने, हैन, राज्यले के छ त सञ्चालन गर्ने, चलाउने माध्यमको रूपमा, हैन, शासन गर्ने माध्यमको रूपमा चाहिँ के छ त कानुनलाई परिभाषित गर्ने गरिएको थियो, हैन। तर अहिलेको अवस्थामा के छ त फरक छ। कानुन भनेको जनताले जनताका लागि बनाउने कुरो हो, हैन, जनताले जनताका द्वारा जनताका लागि बनाउने नियम हो भनेर कानुनलाई व्याख्या गरिएको छ। किन भन्दा अब आजको युगमा के हुन्छ त, जनता अथवा नागरिक नै के हुन्छ सार्वभौम हुन्, हैन, सार्वभौम सत्ता सम्पन्न हुन्, हैन। राज्य शक्तिको आधार भनेको जनता हुन्। त्यसैले जनताले जनताको सुविस्ताका लागि, हैन, जनताको सुविस्ताका लागि, जनताको नागरिक हक अधिकारको संरक्षण हुने गरी, हैन, नागरिकको स्वतन्त्रताको प्रत्याभूत हुने गरी कानुन निर्माण गर्नुपर्दछ र त्यो चाहिँ कानुनको आधार हो भन्ने कुरो चाहिँ के छ त अहिलेको परम्परा, अहिलेको आधुनिक मान्यता समेत सोही रहेको छ। अब कानुनको परिभाषातिर। कानुनको परिभाषा भन्नाले मैले अघि पनि भने, हैन, कुनै व्यक्ति विशेष विद्वानले दिएको एउटा चाहिँ सिद्धान्त नै के हो त कानुनको परिभाषा हो भन्ने छ। जस्तै अस्टिनले के भनेका छन्, कानुन सम्प्रभुको आदेश हो भनेर यसको व्याख्या गरेका छन्। त्यसै गरी सेभिग्नीले के भन्छन् भने कानुन भनेको राष्ट्रिय परम्परामा आचरणद्वारा नियमित व्यवहार हो भनेर भनिदिएका छन्, हैन। परम्परा र आचरणद्वारा नियमित व्यवहार हो भनेको छ। त्यसै गरी कानुन सार्वभौम राजनीतिक समुदायद्वारा लागू गरिने मानवीय बाह्य कार्यहरूको सामान्य नियम भनेर हल्यान्डले भनेका छन्। भनेको राजनीतिक समूहले निर्माण गर्छन् र त्यो सामान्य चाहिँ मानवका व्यवहारहरूलाई चाहिँ नियन्त्रण गर्ने एउटा नियम हो भनेर चाहिँ हल्यान्डले यसलाई व्याख्या गरेका छन्। न्यायाधीशहरूले आफ्नो फैसलामा जे भन्दछन् त्यो नै के हो त कानुन हो भनेर होम्सले चाहिँ यसको व्याख्या गरेका छन्। यिनी न्यायाधीश भएको हुनाले यिनको चाहिँ अलिकति नजिरसँग सम्बन्धित कानुनमा चाहिँ के छ त यिनको चाहिँ व्याख्या गरेका छन्। त्यसै गरी प्लेटोले यिनलाई चाहिँ कानुन यथार्थताको अन्वेषक हो भनेर चाहिँ कानुनले सत्य कुरा पत्ता लगाउँछ, सत्य जे हो त्यही हो कानुन भनेर चाहिँ प्लेटोले यसको व्याख्या गरेका छन्। त्यसै गरी रस्को पाउन्ड ले जनइच्छाको प्रतिबिम्ब हो भनेर भनेका छन्। अर्थात् जे जनताको इच्छा छ त्यो नै के हो त कानुन हो भनेर चाहिँ यसरी परिभाषित गरिदिएका छन्। तपाईँहरूले परीक्षामा उत्तर लेख्दाखेरि अब थोरै आफ्नो कुरा, थोरै उदाहरण र थोरै परिभाषा, हैन, अर्थ लेख भनेर आएछ भने पनि थोरै यो एक दुईजना चाहिँ व्यक्तिहरूको चाहिँ परिभाषा, व्यक्तिहरूले भनेको परिभाषा चाहिँ व्यवस्था लेखिदिनु भयो भने अझ उत्तर चाहिँ राम्रो हुन्छ। अब कानुनका विशेषताहरू चाहिँ कानुनलाई चिन्ने माध्यम, कानुनको आइडेन्टिटी, कानुनलाई परिभाषित गर्ने एउटा सूत्रहरू भनौँ न। कानुनको विशेषता भन्नाले के हुन्छ त? कानुनको विशेषता भनेको मैले अघि पनि भने यो चाहिँ के हो त सम्प्रभुको आदेश हुन्छ जहिले पनि। कानुन के हुन्छ त अधिकार प्राप्त राज्यको सर्वोच्च निकाय चाहिँ के हुन्छ त सर्वोच्च निकायको आदेश चाहिँ के हो त कानुन हो, हैन। कानुन सधैँ सर्वोच्च हुन्छ, हैन। कुनै पनि देश राज्यका सङ्घ सङ्गठन व्यक्तिभन्दा के हुन्छ त कानुन सधैँ सर्वोच्च हुन्छ। न्यायसँग जोडिएको हुन्छ, हैन। कानुनले जहिले पनि के हुन्छ त न्याय दिने कुरासँग जोडिएको हुन्छ।
अदालतबाट व्याख्या हुन्छ। कानुनलाई व्याख्या गर्ने भनेको अदालत हो। यसले यो किनभने कानुन त आफैमा पनि के हुन्छ त अमूर्त कुरा हो, अमूर्त शब्दहरूको सङ्गालो भनेर भनेका छन् कतिपय दार्शनिकहरूले। कानुनका शब्दहरू अमूर्त हुन्छ, तर यसले भन्न खोजेको के हो भन्ने कुरा व्याख्या कसले गर्दछ भन्दाखेरि त्यो चाहिँ अदालतबाट व्याख्या हुन्छ। त्यसै गरी परिवर्तनशील र कठोर हुन्छ हैन। समाज सापेक्ष, यसको शासन प्रणाली सापेक्ष चाहिँ के हुन्छ, कानुन परिवर्तन हुन्छ। जस्तै हाम्रो निजामती सेवा ऐनको कुरा गर्ने हो भने अब पहिला 47 सालभन्दा अगाडि छुट्टै कानुन थियो। 47को राजनीतिक परिवर्तनपछि एउटा चाहिँ बन्यो। त्यसै गरी अब अझ संघीयतापछि चाहिँ अर्को निजामती सेवा ऐन बनाउनुपर्छ भन्ने कुरा आइरहेको छ र मस्यौदा पनि भइसकेको अवस्था छ। त्यसैले परिवर्तनशील र कठोर हुन्छ। अर्को कठोरले कठोर कुन अर्थमा भन्न खोजेको भने चाहिँ यो चाहिँ दया मायाबाट कानुन प्रभावित हुँदैन। कानुनमा जे लेखिएको छ हैन, कसैलाई मारेपछि यो सजाय हुन्छ भने त्यो सजाय हुन्छ नि, थोरै घटाइदिउँ भन्ने हुँदैन हैन। त्यसैले यो कठोर हुन्छ। कानुन र समाज परस्परमा अन्तरसम्बन्धित हुन्छन्। अघि हामीले पनि भन्यौँ, अघि मैले के भने भन्दा कुनै पनि देशको समाज सापेक्ष कानुन निर्माण हुन्छ हैन। समाजले के चाहन्छ हैन, समाजमा भएका प्रथा परम्परा तथा समाजको अपेक्षा बमोजिम के हुन्छ त कानुन निर्माण गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी कानुनले के गर्छ भन्दा कानुनद्वारा के हुन्छ, समाज सञ्चालन हुन्छ। कानुनले यस्तो यस्तो गर्नु भनेका कुराहरू चाहिँ के हुन्छ त समाज र समाजका तत्त्वहरू भनेको मानिसहरूले चाहिँ मानिस, सङ्घ सङ्गठन, समुदायहरूले चाहिँ के हुन्छ त पालना गर्नुपर्ने हुन्छ हैन। र कानुनको बर्खिलाप हुने काम गरेमा चाहिँ के हुन्छ त समाजले सजाय समेत भोग्नुपर्ने अवस्था हुन्छ। त्यसैले के हुन्छ त दुईटा कुरा एकअर्कामा अन्तर सम्बन्धित रहेका छन्। राज्यको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पक्षबाट प्रभावित हुन्छ कानुन। मैले अघि पनि व्याख्या गरिदिइसकेँ। राजनीति कस्तो छ, राजनीतिक संरचना कस्तो छ हैन। तपाईँको चाहिँ कम्युनिजम अँगालेको देशले, जस्तो चाइनामा मृत्युदण्ड छ, नेपालमा छैन हैन। अमेरिकाको पद्धति र नेपालको पद्धति नमिल्न सक्छ, नेपालको कानुनी पद्धति नमिल्न सक्छ। त्यसै गरी आर्थिक हिसाबले हैन, धनी राष्ट्रहरूमा एक किसिमको कानुन हुन्छ, गरिब राष्ट्रमा एक किसिमको कानुन हुन सक्छ हैन। सामाजिक पक्ष हैन, समाजको स्ट्रक्चर के छ, त्यहाँ विविधतायुक्त समाज छ भनेपछि त्यही किसिमको चाहिँ कानुन बनेको हुन्छ भने कुनै एउटा समुदायको वर्चस्व रहेको छ देश छ भने त्यो किसिमको चाहिँ कानुन निर्माण भएको हुन्छ। त्यसै गरी कानुन समान रूपमा लागू हुन्छ हैन। प्रत्येक व्यक्तिलाई कानुन समान रूपमा लागू हुन्छ, एउटालाई एउटा कुरा अर्कोलाई अर्को हुने भन्ने हुँदैन। त्यसैले यो समानताको सिद्धान्तलाई कानुनले अङ्गीकार गरेको हुन्छ। त्यस्तै कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यसैले कानुन जानेको छैन, कानुनमा भएको व्यवस्था मैले पढेको थिएन, जानेको थिएन भनेर त्यो भन्न पाइँदैन हैन। नजानी नजानी चाहिँ तपाईँ कुनै गल्ती गर्यो भनेर भन्न पाइँदैन। अर्को चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई अङ्गीकार गरेको हुन्छ हैन। कानुन जहिले पनि सबैलाई समान रूपमा हैन, समानताको सिद्धान्तलाई हेरेको हुन्छ हैन। र जसरी प्रकृतिमा मान्छे समान रूपमा आउँछ हैन, त्यसरी नै के हुन्छ त उसले समान हक अधिकार प्राप्त गर्नुपर्दछ हैन, सुनवाईको मौका प्राप्त गर्नुपर्दछ भन्ने कुरालाई के हुन्छ त कानुनले अङ्गीकार गरेको हुन्छ। अब जाउँ कानुनको आवश्यकता र महत्त्व हैन। अब यो थोरै मैले ब्याकग्राउन्ड लेखिदिएको छु। कानुनको आवश्यकता र महत्त्व लेख भनेर 5 नम्बरको प्रश्न आएको खण्डमा हामीले त्यति बेला के गर्नुपर्छ भन्दा थोरै ब्याकग्राउन्ड लेखिदियो भने राम्रो हुन्छ। त्यसैले छोटोमा मैले कानुन मानव जीवनको अभिन्न अङ्ग हो। व्यक्ति जन्मेपछि मृत्यु पर्यन्त सम्पूर्ण क्रियाकलाप गर्न कानुनको आवश्यकता पर्दछ। त्यस्तै उपयुक्त कानुनको अभावमा समाजमा अशान्ति र अराजकता छाउँछ। त्यसैले मानव समाजलाई कानुनको धेरै आवश्यकता रहेको छ भनेर यति लेखेँ। त्यसपछि चाहिँ यी बाहेक कानुनको आवश्यकता र महत्त्वलाई ध्यान भने उल्लेख गर्न सकिन्छ भनेर चाहिँ तल अरू बुँदाहरू लेख्न सकिन्छ। जस्तो मैले यहाँ लेखेँ, राज्य सञ्चालन गर्न कानुन चाहियो। किन भन्दा अहिलेको वर्तमान समयमा के छ भन्दा कानुनबाटै राज्य सञ्चालन गर्ने हो हैन। तपाईँको सङ्घ सङ्गठन गठन, कर्मचारी व्यवस्थापन हैन, नागरिकता वितरण, सेवा प्रवाह लगायतका सबै हरेक क्रियाकलापहरूमा, निर्णय प्रक्रिया लगायतका हरेक क्षेत्रमा चाहिँ के हुन्छ त त्यहाँ चाहिँ के हुन्छ कानुन नभएसम्म कार्य गर्दैन अथवा राज्यका अङ्गहरू, राज्यका चाहिँ सङ्घ संस्थाहरू कानुन बिना चल्दैनन्। त्यसैले पहिलो आवश्यकता र महत्त्व भनेको राज्य सञ्चालन गर्ने भन्ने हुन्छ। दोस्रो छ समाजमा शान्ति सुव्यवस्था कायम गर्न पनि कानुनको आवश्यकता पर्दछ हैन। व्यक्तिको स्वतन्त्रता र अधिकारको संरक्षण गर्न हैन कानुनले नै यो व्यक्तिलाई यो यो अधिकार छ, यो स्वतन्त्रता छ हैन। त्यसै गरी यसमा चाहिँ कर्तव्यको बोध गराउन पनि भनेर लेख्न थप्न सकिन्छ। त्यसैले व्यक्तिको स्वतन्त्रता र अधिकारको संरक्षण गर्न पनि के हुन्छ त कानुन आवश्यक पर्दछ। मानवीय व्यवहारलाई निर्देशित र नियन्त्रण गर्न, के गर्ने के नगर्ने, के गर्यो भने सजाय हुन्छ, के गर्दा चाहिँ के नगर्दा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ त कानुनले व्याख्या गरिदिन्छ हैन। त्यसैले मान्छेका व्यवहारलाई चाहिँ निर्देशन र नियन्त्रण गर्न हैन। जस्तो कुनै सोसियल क्राइम गर्नु हुँदैन भन्ने कानुनमा व्यवस्था छ भने हामी त्यो सोसियल क्राइम गर्दैनौँ हैन। यसले के हुन्छ हाम्रो व्यवहारलाई निर्देशन गर्यो नि। त्यसै गरी कसैले त्यस्तो नगर्नु भनेको काम गरिदियो भने के हुन्छ त्यसलाई सजायको भागीदार हुन्छ, सजायको परिधिमा आउनुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ त नियन्त्रण हुन्छ। त्यसै गरी सामाजिक न्याय र समानता कायम गर्न पनि कानुनको आवश्यकता पर्दछ। लोक कल्याणकारी व्यवस्था कायम गर्न हैन, जनताको सर्वोत्तम हित हुने व्यवस्था कायम गर्न पनि के हुन्छ त कानुनको आवश्यकता पर्दछ हैन। मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्न हैन, सरकारलाई स्वेच्छाचारी हुन नदिन हैन। स्वेच्छाचारी भनेको आफू खुसी काम गर्नु भन्ने हुन्छ। कुनै पनि सरकारमा जस्तो कुनै देशमा कानुन छैन भने के हुन्छ सरकारले निर्णय गर्दै त्यसलाई त्यो काम गर्ने हुन्छ हैन। तर त्यही कुरा कानुनमा यस्तो अवस्थामा यस्तो गर्ने भन्ने कुरा कानुनमा उल्लेख भएपछि सरकार र सरकारका अङ्गहरू हैन स्वतः त्यो कानुनमा भएको व्यवस्था बमोजिम चल्न बाध्य हुन्छन्, जसले गर्दा सरकारलाई स्वेच्छाचारी हुन दिँदैन। त्यसै गरी दण्डहीनताको अन्त्य गर्न कानुन राज्यको स्थापना गर्न भयो। यो बाहेक सुशासन कायम गर्न पनि कानुनको आवश्यकता पर्छ भन्न सक्छौँ हैन। अब जाउँ स्रोततिर। कानुनको स्रोत भनेको कानुनको उत्पत्ति हुने स्रोत चाहिँ बुझिन्छ अथवा कानुन सिर्जना हुने, कानुन निर्माण हुने आधार भनेको के हो त कानुनका स्रोत भनेर चाहिँ बुझ्न सकिन्छ। खास गरी अब यो प्राथमिक स्रोत अन्तर्गत यिनी भए। सुरुमा चाहिँ विधायन। विधायन भनेको के हो त भन्ने कुरा छ। विधायन पनि हाम्रो दुई प्रकारका हुन्छन्। मैले अघि पनि भने, या त अधिकार प्राप्त विधायिकाबाट चाहिँ आफै कानुन बनाएको हुनु पर्यो, त्यस्तो कानुनलाई सर्वोच्च विधायन भन्ने भयो हैन। अर्थात् के हुन्छ त विधायिका आफैले तर्जुमा गरी कानुन बनाउँदछन् भने त्यसलाई सर्वोच्च विधायन भन्ने हो हैन। जस्तो नेपालको हकमा कुरा गर्ने हो भने संसदले नै के हुन्छ त कानुन बनाउँछ हैन। राष्ट्रिय सभा र प्रतिनिधि सभाले कानुन बनाउने अधिकार प्रयोग गरेको हुन्छ। सोही अन्तर्गत विधायिका प्रतिनिधि सभा वा राष्ट्रिय सभाबाट बनेका कानुनहरू के हुन् त सर्वोच्च विधायनहरू हुन् हैन। जस्तो सङ्घीय निजामती सेवा ऐनहरू भए, त्यसपछि लिएर अन्य ऐनहरू चाहिँ के हुन्छ त सर्वोच्च विधायन अन्तर्गत पर्दछन्, खरिद ऐनहरू यिनीहरू। त्यसै गरी अधीनस्थ विधायन भनेको विधायिकाद्वारा अधिकार प्रदान गरी कार्यपालिका वा अन्य निकायबाट निर्माण भएका कानुनलाई के हुन्छ त अधीनस्थ विधानहरू भन्ने भनिन्छ। यसलाई चाहिँ प्रत्यायोजित विधान पनि भनिन्छ। संशोधन सर्वोच्च विधानले चाहिँ यसलाई चाहिँ संशोधन, बदर तथा निलम्बन गर्न सक्दछ। अर्थात् यो सर्वोच्च विधानसँग चाहिँ अधीनस्थ विधान बाझ्न सक्दैन हैन, एकअर्कामा परिपूरक चाहिँ हुन्छन्। तर अधीनस्थ विधानले चाहिँ सर्वोच्च विधान अन्तर्गत नै निर्माण गरिएको हुन्छ।
नेपालको हकमा कुरा गर्ने हो भने विभिन्न नियमहरू जस्तो सार्वजनिक खरिद ऐन भनेको के हो त सर्वोच्च विधायन भयो भने त्यो ऐन अन्तर्गत निर्माण भएको खरिद नियमावली चाहिँ के हो त अधीनस्थ विधायन भयो। अब विधायनको विशेषतामा जाउँ हैन। समय सापेक्ष कानुनको निर्माण र विकास भएको हुन्छ र जनभावनालाई प्रतिबिम्बित गरेको हुन्छ। लिपिबद्ध हुने हुँदा स्पष्ट निश्चित सरकारलाई पहुँच योग्य हुन्छ हैन। विगतको ज्ञानको आधारमा भविष्यको अनुमान गर्दै भविष्यमा कार्यान्वयन हुन सक्ने गरी निर्माण गरिएको हुन्छ। सामाजिक कुप्रथा तथा शत्रुतापूर्ण नजिरहरूलाई सुधार गर्न निर्माण गरिएको हुन्छ। समग्रमा भन्नुपर्दा के छ भने यो चाहिँ सम्बन्धित विज्ञता भएका व्यक्तिहरूबाट सम्बन्धित क्षेत्रमा काम गरेका अनुभव प्राप्त राजनीतिक व्यक्तित्वबाट निर्माण गरिएको हुन्छ विधायन। अब सर्वोच्च विधानलाई शक्तिशाली कानुनको रूपमा मानिनुको कारण के हो त भन्ने कुरो छ। किन मानियो सर्वोच्च विधानलाई शक्तिशाली र अधीनस्थ विधानलाई चाहिँ कमजोर हैन? सर्वोच्च विधान किन हो भन्दा चाहिँ यो चाहिँ सर्वोच्च निकायबाट हैन कानुन निर्माण गर्ने सम्बन्ध सर्वोच्च निकाय भनेको विधायिका हो र विधायिकाले नै यो कानुन निर्माण गरेको हुँदा यो के हो त सर्वोच्च कानुन हो। त्यसै गरी व्यवस्थापिका के हो भने चाहिँ जनाधिकार प्राप्त निकाय हो हैन। जनताले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा छनौट गरी जनताबाट छनौट भएका व्यक्तिहरूकै सो कानुन निर्माण गर्ने भएको हुँदा के हो त यो चाहिँ कानुनको शक्तिशाली स्रोत हो। विधायिकाद्वारा निर्मित कानुन अन्य निकायद्वारा बदर तथा अमान्य घोषित हुन नसक्ने भएकाले हैन कुनै पनि निकायले विधायिकाले बनाएको कानुनलाई बदर गर्न अथवा संशोधन गर्न या यो चाहिँ मान्य छैन भनेर त्यो किसिमको चाहिँ अमान्य घोषणा गर्न सक्ने चाहिँ हुँदैन। त्यसै गरी विधायिका जनप्रतिनिधिमूलक संस्था सबै जाति, भाषा, धर्म, समुदाय, लिङ्ग भएका व्यक्तिहरूको के हुन्छ त प्रतिनिधित्व रहेको हुन्छ हैन। जस्तो हामीले हेऱ्यौँ भने महिलाको प्रतिनिधित्व छ, दलित समुदायको छ, अपाङ्गता भएका व्यक्तिहरू छन् हैन, बाहुन क्षेत्रीयहरू समुदाय छ, विभिन्न दलका व्यक्तिहरू छन्, उनीहरू सबैको चाहिँ प्रतिनिधि त्यहाँ रहने भएको हुँदा यसरी बनेको कानुन अझ परिपक्व र समाज सापेक्ष हुन्छ भन्ने मान्यता हुन्छ। विधायिका नै कानुन निर्माण गर्ने स्वतन्त्र र सार्वभौम निकाय भएकाले हैन, अब सार्वभौम भनेको सबभन्दा ठुलो निकाय भएको हुनाले यसलाई चाहिँ सर्वोच्च कानुन मानिन्छ भन्ने कुरा भयो। अब जाउँ प्रथामा जाउँ। प्रथा के हो भने त हाम्रो समाजले पचाएका व्यवहारहरू, समाजले पालना गरेका नियमहरू नै के हुन्छ हाम्रो प्रथा हुन्। अर्थात् कुनै स्थान विशेषमा मानिसले परम्परादेखि नै निरन्तर रूपमा स्व इच्छाले मान्यता दिँदै आएको चालचलन, व्यवहार, परम्परा, मूल्य मान्यता, रीतिरिवाज, सामाजिक व्यवस्था, आदतजन्य प्रक्रिया आदिलाई के हुन्छ त प्रथा भनिन्छ। प्रथालाई कानुनको सबभन्दा पुरानो तर आजसम्म उत्तिकै मान्यता प्राप्त स्रोतका रूपमा लिइन्छ। यसले राष्ट्रिय तथा सामाजिक भावना सँगालेको हुन्छ तथा विगतदेखि नै सहज रूपमा स्वीकार गरी पालना हुँदै आएको सामाजिक नियम हो भनेर प्रथाको थोरै यति चाहिँ परिचय दिन सक्नुपर्दछ हैन। प्रथा के हो त हाम्रो पुर्खाहरूका व्यवहारहरू, पुर्खाहरूबाट हस्तान्तरण हुँदै आएका हाम्रा व्यवहारहरू हुन्, हाम्रा के संस्कृति हुन्, हाम्रा परम्परा हुन्, हाम्रा क्रियाकलाप हुन्। र ती क्रियाकलापहरू समयको परिवर्तन सँगसँगै यसमा परिमार्जन हुँदै हस्तान्तरण हुँदै आउँदै अहिले चाहिँ के हुन्छ त एउटा कानुनी मान्यता, कानुन निर्माण गर्नका लागि तिनी परम्परा, संस्कृति, व्यवहारहरूलाई चाहिँ रेफरेन्स लिइन्छ। त्यसैले के हो त हाम्रो कानुन निर्माणको स्रोत हो। त्यसै गरी प्रथाले कानुनी स्रोतको रूपमा मान्यता पाउनको लागि के के तत्त्व चाहिन्छ त भन्ने कुरा हुन्छ। सबै प्रथाहरू कानुन नहुन पनि सक्छन्, कानुन निर्माणको आधार नहुन पनि सक्छन्। के के तत्त्व हो भने त्यो प्रथालाई चाहिँ कानुनको स्रोतको रूपमा मान्ने भन्ने कुरा हुन्छ। यहाँ हेरौँ, पहिलो छ प्राचीनता। प्राचीन समयदेखि यसलाई चाहिँ मान्यता अथवा प्रयोगमा आइरहेको हुनु पर्यो। अर्को छ निश्चित हुनु पर्यो। अर्को वैधानिक हुनु पर्यो, निरन्तर रूपमा यसको चाहिँ हुनु पर्यो। नैतिकतापूर्ण हुनु पर्यो, नैतिकताको गुण हुनु पर्यो। तर्कसङ्गत हुनु पर्यो, हैन, तर्कयुक्त हुनु पर्यो। एकरूपता हुनु पर्यो, फरक फरक हुनु भएन, एकरूपता हुनु पर्यो, हैन। सर्वस्वीकार्य, सबैले स्वीकारेको हुनु पर्यो। सर्वस्वीकार्य भएपछि त्यस्तो कानुन चाहिँ बढी प्र्याक्टिकल हुन्छ र प्रयोगयोग्य हुन्छ। बाध्यात्मक शक्ति हुनु पर्यो, त्यसले चाहिँ कसैलाई पनि त्यो पालना गर्न बाध्यात्मक शक्ति हुनु पर्यो। त्यस्तोमा लामो अभ्यास, लामो समयदेखि यसलाई चाहिँ अभ्यास गरेको हुनु पर्यो। अब प्रथालाई कानुनी मान्यता दिनुको कारणहरू के के हुन् भन्नुपर्दा अविस्मरणीय निरन्तरताका कारण भावनात्मक वैधानिकता रहेको हुन्छ, होइन। किनभने कुनै प्रथा भनेको मैले अघि पनि भनिहालेँ, प्रथा भनेको हाम्रो पुर्खाहरूको व्यवहार हो, पुर्खाहरूको बनाएको नियम हो, होइन। हाम्रो पुर्खाले बनाएको नियमप्रति हाम्रो भावनात्मक अट्याचमेन्ट हुन्छ, त्यसैले हामी के हुन्छ त्यसलाई मान्न बाध्य हुन्छौँ, हाम्रो मनले पनि त्यो कुरालाई स्वीकार गर्छ। अर्को छ सामाजिक चेतनाको अभिव्यक्ति हुने भएकोले, किनभने समाजमा भएका चेतनाको स्तरको चाहिँ अभिव्यक्ति हुने हुँदा प्रथा चाहिँ के हो त कानुनी मान्यता दिने आधार हो। सामाजिक व्यवहारमा वैकल्पिक पूर्व कानुनको रूपमा स्वीकृत भइसकेको हुन्छ। किन भन्दा यो कानुनका लिपिहरूमा नलेखिए तापनि समाजले के हुन्छ त यसलाई स्वीकार गरिसकेको हुन्छ। समाजले यो चाहिँ हाम्रो हो, हाम्रा लागि हो, हाम्रा पुर्खाले दिएको चिज हो, त्यसैले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ भनेर अगाडि नै एक किसिमले स्वीकार गरिसकेको हुन्छ। त्यसैले यसलाई चाहिँ कानुनमा राखिदियो भने के हुन्छ त यो सहर्ष स्वीकार र कार्यान्वयन हुन्छ। न्याय र सामाजिक उपयोगिताको सिद्धान्तमा आधारित हुने भएकाले, हैन, किन हाम्रो भविष्यसम्म कायम रहने विश्वास गरेकाले, हैन, हाम्रा प्रथाहरू त भविष्यसम्म हस्तान्तरण हुँदै गइरहन्छन् र यिनीहरू के हुन्छ त त्यस्तो हुँदा चाहिँ निरन्तर रूपमा चाहिँ प्रयोगमा आइरहन्छन्। यी मान्यताका कारणले गर्दा प्रथालाई के हुन्छ त कानुनी मान्यताको रूपमा चाहिँ दिनुपर्ने हुन्छ। त्यसै गरी सामाजिक जीवनमा सर्वस्वीकार्य तथा पाच्य हुने भएकाले समाजले पनि पचाउन सक्ने भएको हुँदा चाहिँ यो चाहिँ प्रथालाई कानुनको मान्यता दिनुपर्ने हुन्छ। अब नजिर, नजिर भनेको अदालतको व्याख्या हो, हैन। कुनै पनि कानुनमा भएका अपरिपक्व व्यवस्थाहरूलाई अथवा कानुनै नभएको अवस्थामा अदालतबाट खास गरी न्यायाधीशले न्यायिक मनको प्रयोग गरेर चाहिँ के हुन्छ त त्यसको व्याख्या गरिदिन्छन् अथवा नयाँ सिद्धान्तहरू जन्माइदिन्छन्, त्यसलाई चाहिँ के हुन्छ त नजिर भनिन्छ, हैन। विधायिकाले निर्माण गरेका कानुनहरूलाई समसामयिक व्याख्या गरी समाजमा कानुनको अभाव हुन नदिनुको लागि अदालतबाट कानुनको व्याख्या हुँदा जन्मिने नयाँ सिद्धान्त नै के हो त नजिर हो। कानुनको रिक्तता र कानुनको द्विविधा भएको अवस्थामा नजिर उत्पादन हुने गर्दछ। कानुनको स्वेच्छाचारी व्याख्या गर्नबाट रोक लगाई न्यायिक स्वच्छता कायम गराउन, न्यायिक एकरूपता कायम गराउन, निर्णयमा शीघ्रता ल्याई छिटो छरितो न्याय निरूपण गर्न तथा न्यायिक विचलन हुन नदिनका लागि नजिरलाई भरपर्दो स्रोत मानिएको छ। भनेको जस्तो अदालतले कुनै पनि फैसला गर्दा अथवा न्याय सम्पादन गर्दा, न्याय प्रशासन सञ्चालन गर्दा के हुन्छ भने कुनै पनि कानुनी आधार लिनुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो अवस्था आइदिन्छ जति बेला कानुनले त्यो अवस्था मिट गर्दैन, हैन। त्यो कुनै एउटा कन्डिसन आइपऱ्यो, कुनै मानौ कसैलाई कोही दुईजनाको मुद्दाको सन्दर्भमा कानुन अध्ययन गर्दै जाने क्रममा उनी दुईजना जुन इस्यु थियो त्यो इस्युलाई भइरहेको कानुनले सम्बोधन गर्न सक्ने अवस्था आएन, हैन, अथवा सम्बोधन गर्न सकेन अथवा त्यो विषयमा बिल्कुल कानुनै छैन। त्यस्तो भएको अवस्थामा त केही न केही आधारमा त तपाईँको चाहिँ कानुन न्याय सम्पादन गर्नुपर्ने हुन्छ, त्यो दुईटा त अन्यायमा परेका छन्। त्यस्तो अवस्थामा के गर्छ भन्दा कानुन न्यायाधीशले कानुनका सिद्धान्तहरूको आधार लिएर, हैन, कानुनका सिद्धान्तहरूको आधार लिएर आफ्नो अनुभव प्रयोग गरेर र विज्ञहरूको सुझाव, विज्ञहरूको व्याख्याहरूलाई समेत आधार लिएर उनीहरूको विषयवस्तुलाई सम्बोधन हुने गरी नयाँ सिद्धान्तहरू व्याख्या गर्दछन्, हैन, गर्न सक्छन्। त्यसैलाई के भन्छ? नजिर भनिन्छ। भनेको यो नजिर भनेको के हो त? न्यायाधीशको आदेश हो, न्यायाधीशले प्रतिपादन गरेको सिद्धान्त हो। यसले के गरिदियो भनेपछि अर्को त्यो एकातिर चाहिँ कानुनी रिक्तता हुन दिएन, हैन। जस्तो त्यो अघि मैले भने जस्तो एउटा कुनै सर्टेन पार्टिकुलर केसमा कानुन नभएको अवस्थामा उनलाई त केले चाहिँ उनीहरूको चाहिँ उनीहरूलाई न्याय दिने भन्दा नजिर प्रतिपादन भएर त्यो नजिरकै आधारमा के हुन्छ त उनीहरूले चाहिँ आफ्नो हक अधिकार र प्राप्त गर्दछन् अर्थात् न्याय निरूपण हुने गर्दछ। कारण के कारणले नजिरलाई कानुनको स्रोतको रूपमा मान्न सकिन्छ भन्दा कानुनका ज्ञाताको मस्तिष्क मन्थनको उपज मानिने भएकाले, हैन, कानुनको विकास नाप्ने मापदण्ड हो, हैन। कानुन कतिको विकसित छ, कानुन कति प्रगति छ, कानुन कति समय सापेक्ष विकास भएको छ भन्ने कुरा के हुन्छ त नजिरले चाहिँ त्यसलाई चाहिँ मापदण्ड गर्न सक्छ। समाजको आवश्यकताको आधारमा कानुन प्राप्त गर्न सकिन्छ, हैन। समाजमा जे छ इस्यु उठ्छ त्यही इस्युलाई सम्बोधन गर्ने गरी के हुन्छ त कानुन अथवा नजिर व्याख्या हुन्छ। अनवरत अध्ययन र खोजीको परिणामस्वरूप प्राप्त हुने भएकाले, हैन, किन भन्दा न्यायाधीशले आदेश नै नजिर हुने भएको हुँदा न्यायाधीश भनेको लामो समयदेखि, हैन, न्याय र कानुनको क्षेत्रमा चाहिँ अध्ययन, अनुसन्धान र अनुभव प्राप्त व्यक्ति भएको हुँदा उनीहरूले प्राप्त गरेको कानुन, त्यो उनीहरूले प्रतिपादन गरेको कानुन चाहिँ राम्रै होला भन्ने चाहिँ भन्न सकिन्छ। व्यवस्थित र परिमार्जित कानुनका रूपमा रहने भएको हुँदा नजिर पनि एउटा कानुनको स्रोत हो। व्यवस्थित र परिमार्जित भन्नुको अर्थ के हुन्छ भन्दा एउटा अदालतबाट समाजको आवश्यकता बमोजिम निर्माण गरिएको कानुन हुन्छ। समाजमा जुन जस्तो अवस्थामा जे कुराको आवश्यकता हुन्छ त्यही बमोजिम व्याख्या भएको कानुन भएको हुँदा यो चाहिँ व्यवस्थित पनि हुन्छ र अर्कोतर्फ परिमार्जित पनि रहेको हुन्छ। त्यसैले नजिर चाहिँ कानुनको प्रमुख स्रोत हो। त्यसै गरी समयानुकूल कानुन प्राप्त समेत हुने भएको हुँदा नजिर चाहिँ कानुनको स्रोत हो। अब जाउँ अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू। कुनै पनि देशले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न समयमा विभिन्न आवश्यकता बमोजिम विभिन्न सन्धि सम्झौताहरू समेत गर्नुपर्ने हुन्छ। विभिन्न द्विपक्षीय, त्रिपक्षीय, हैन, बहुपक्षीय सम्झौताहरू गरेका हुन्छन्। त्यस्ता सम्झौतामा भएका व्यवस्थाहरूलाई का आधारमा समेत राष्ट्रिय कानुनहरू सिर्जना गर्नुपर्ने हुन्छ। अर्थात् अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूलाई आधारित बनाएर राष्ट्रिय कानुन निर्माणमा सहयोग हुने भएको हुँदा सन्धि सम्झौताहरू समेत कानुन निर्माणका के हुँदा आधार हुन्, स्रोत हुन् भनेर भन्न सकिन्छ, हैन। सन्धि र सम्झौतामा भएका व्यवस्थाहरूलाई अथवा प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न अनि राष्ट्रिय कानुनमा राष्ट्रिय स्तरमा कार्यान्वयन गर्नका लागि राष्ट्रिय कानुनमा समाहित गर्नुपर्ने हुन्छ। त्यसका लागि के हुन्छ त राज्यले कानुन नै निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले के हो त सन्धि तथा सम्झौता समेत के हो त राष्ट्र के अरे कानुनको स्रोत हो। जस्तै नेपालले जस्तो बाल अधिकारसँग सम्बन्धित घोषणापत्रमा साइन दस्तखत गरिसकेपछि अथवा पक्ष राष्ट्र बनिसकेपछि बालबालिका सम्बन्धी ऐन जारी गर्यो, हैन। त्यसै गरी मानव अधिकार को घोषणापत्रमा दस्तखत गरिसकेपछि नेपालले संविधानमा मौलिक हकहरूको चाहिँ व्यवस्था गर्यो, हैन। मानव अधिकार आयोगको गठन भयो। यस्ता थुप्रै यो व्यवस्थाहरू पनि छन् जसले चाहिँ अन्तर्राष्ट्रिय सन्धि र सम्झौताका आधारमा नेपालले कानुन निर्माण गर्नु परेको छ। त्यसैले के हो त सन्धि र सम्झौताहरू पनि कानुन निर्माणको स्रोत हो। छ अन्तर्राष्ट्रिय न्यायालयका फैसलाहरू।
हैन। अन्तर्राष्ट्रिय विवाद समाधानका लागि के हुन्छ त? अन्तर्राष्ट्रिय न्यायालयहरूमा अन्तर्राष्ट्रिय विवादको विषयमा समाधान गर्नका लागि अन्तर्राष्ट्रिय न्यायालयहरूले विभिन्न फैसला तथा सिद्धान्तहरू प्रतिपादन गरेका हुन्छन्। त्यस्ता सिद्धान्त र फैसलाहरूको कार्यान्वयनका लागि समेत के हुन्छ त? कानुन निर्माण गर्नुपर्ने हुन्छ। खास गरी सीमा विवाद, समुद्र विवादसँग सम्बन्धित, हवाई उडानसँग सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय न्यायालयबाट फैसला हुने गर्दछ। त्यस्तो अवस्थामा त्यस्ता आदेशहरूलाई पनि कार्यान्वयन गर्नका लागि चाहिँ राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय कानुन निर्माण गर्नुपर्ने हुन्छ। अर्को छ प्राज्ञ कथनहरू, होइन। लामो समयसम्म अध्ययन अनुसन्धान गरेका प्रोफेसरहरू, विद्वानहरूले गरेको आफ्नो अनुसन्धानका आधारमा निकालेका निष्कर्षहरू, पुस्तकहरूमा उल्लेख गरेका कथनहरू समेत के हुन्छ कानुन निर्माणका आधार हुन्, होइन। यी बाहेक चाहिँ अब धार्मिक दर्शन मान्यता, कानुनविदका रायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका रायहरू पनि कानुनका स्रोतहरू हुन्। अनि अर्को कुरा मैले यहाँ एउटा छुटाए जस्तो लाग्दछ, सम्प्रतिज्ञा भनेर माथि चित्रमा उल्लेख छ। कानुनका स्रोतहरूको प्राथमिक र द्वितीय स्रोत अन्तर्गत प्राथमिक स्रोतमा चाहिँ प्राथमिक स्रोत अन्तर्गत सम्प्रतिज्ञा पनि उल्लेख गरेको छ। यद्यपि यहाँ व्याख्या गर्न चाहिँ स्लाइडमा छुटेको छ, म त्यसको बारेमा थोरै यहाँ उल्लेख गरिदिन्छु। सम्प्रतिज्ञा भनेको अरू केही पनि होइन, करार कानुनलाई भन्न खोजेको हो। दुई वा दुईभन्दा व्यक्तिहरूले कुनै निश्चित विषयवस्तुमा आपसी सहमति र समझदारी गरेर तयार पारेको किसिमको कन्ट्र्याक्टलाई चाहिँ के हुन्छ त? सम्प्रतिज्ञा हुन्छ। र त्यो कानुन उनीहरूको त्यो सम्झौताको सम्बन्धमा निर्णय गर्नुपर्दा त्यो सम्प्रतिज्ञा नै के हुन्छ त? उनीहरूको कानुन हुन्छ। अथवा त्यसैले सम्प्रतिज्ञा पनि के हो त? कानुनको प्रमुख स्रोत हो। अब चाहिँ सम्भावित प्रश्नहरू समेत मैले दुई चारवटा उल्लेख गरिदिएको छु। जस्तो पहिलो छ, कानुन भनेको के हो र कानुनका स्रोत उल्लेख गर्नुहोस् भन्ने छ। 2 + 3 गरेर 5 नम्बरको छ। सुरुमा कानुनको चाहिँ परिभाषा लेख्नु पर्यो र कानुनको स्रोत उल्लेख गर्नुहोस् भन्ने 3 नम्बरको प्रश्न छ। यसमा बुदागत रूपमा चाहिँ कानुनका स्रोतहरू उल्लेख गरिदियो भने त्यति भयो भने यसको चाहिँ 5 नम्बर पुग्छ। कानुनका स्रोतको संक्षिप्त व्याख्या गर्नुहोस् भनेर मैले माथि स्लाइडमा उल्लेख गरे जस्तै तरिकाले कानुनका स्रोतहरूको व्याख्या गरिदिने, चित्र बनाएर चाहिँ सुरुमा प्राथमिक र गौण स्रोतहरू भनेर चाहिँ लेखिदिने र पछि तल तिनको पालै पालो व्याख्या गरिदियो भने हुन्छ। त्यसरी नजिरलाई कानुनको प्रमुख स्रोत मान्नुको कारण उल्लेख गर्नुहोस् भन्ने नजिरको त्यो विषय मैले माथि उल्लेख गरेको छु। त्यसै अर्को प्रश्न छ, कानुनको परिभाषा र विशेषता उल्लेख गर्दै नेपालको परिप्रेक्ष्यमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर छ। यहाँनिर थोरै घुमाएको मात्रै छ, नेपालको परिप्रेक्ष्यमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर छ। हामीले माथि स्लाइडमा यसको आवश्यकता र महत्त्व बारेमा चाहिँ माथि लेखिसकेका छौँ। प्रश्नले नेपालको महत्त्व, नेपालको सन्दर्भमा महत्त्व सोधेको भए तापनि तिनै कुरा लेख्ने हो, होइन। जे कुरा माथि उल्लेख छ त्यही नेपालको सन्दर्भमा समेत त्यही महत्त्व हुने हो। त्यसरी चाहिँ यहाँहरूले चाहिँ यी प्रश्नको सम्बोधन गर्नुहोला। त्यसै गरी अब यो कानुनको सम्बन्धमा परिभाषा जुन माथि उल्लेख गरेको छ तिनीहरूको व्याख्या गर्ने, त्यसलाई पुष्टि गर्ने कुरा पनि प्रश्नमा कहिलेकाहीँ सोधिदिन सक्छ। जस्तो कानुन भनेको सम्प्रभुको आदेश हो, यो भन्नेलाई पुष्टि गर्नुहोस्, होइन, यसलाई सोधिदिन सक्छ। त्यसरी कानुन भनेको जनइच्छा हो, यसलाई व्याख्या गर्नुहोस्, यसलाई पुष्टि गर्नुहोस् भनिदिन सक्छ, होइन। कानुन भनेको चाहिँ कुलीन व्यक्तिहरूले कमजोर व्यक्तिहरूलाई कजाउन बनाएको साधन हो भन्ने भनाइलाई चाहिँ पुष्टि गर्नुहोस् भनेर चाहिँ त्यसरी सोधिदिन सक्छ। तिनीहरूलाई पनि कसरी ट्याकल गर्ने भन्ने कुरा तपाईँहरूले माइन्ड मेकअप गर्दै जानुभयो भने यो चाहिँ समाधान गर्न सकिन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? आजको लागि मैले यो भिडियो यतिमै अन्त्य गरेँ। आशा छ यो भिडियोले तपाईँ अध्ययन गरिराख्नुभएका व्यक्तिहरूलाई सपोर्ट गर्नेछ। बाँकी थप केही भिडियोहरू ल्याउनु पर्नेमा भएमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव बमोजिम मैले चाहिँ यहाँ भिडियो बनाउँदै जानेछु। च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न र कमेन्ट गर्न भने नबिर्सिनु होला। र यो भिडियो यस संवैधानिक व्यवस्था र सरकारसँग सम्बन्धित थप भिडियोको लिङ्क मैले यसको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर अन्य थप भिडियो समेत हेर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।